दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आरजु देउवा हिजो सिङ्गापुरबाट स्वदेश फर्कनु भएको छ। उहाँहरू उपचारको लागि भन्दै सिङ्गापुर जानुभएको थियो। यो विषय आज मेरो विशेष चर्चाको विषय हुनेछ दर्शकवृन्द। यसबीच नवनियुक्त नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की र नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलबीच हिजो गोप्य संवाद भएको छ। यो पनि मेरो लागि आज विशेष चर्चाको विषय हुनेछ। र राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक गतिविधि, रवि लामिछाने विरुद्ध भइरहेका चलखेलहरू मेरा आजका चर्चाका विषय हुनेछन्। र समय मिलेमा मैले अहिले पुराना भनिएका राजनीतिक पार्टीहरू बीचमा भइरहेका टुटफुटका श्रृङ्खलाहरू र विभाजन, एकता, नयाँ दर्ता यी प्रक्रियाहरू बारेमा पनि मैले चर्चा गर्नेछु दर्शकवृन्द। त सबभन्दा पहिले नेपाली काङ्ग्रेसका सभापति दम्पति शेरबहादुर दम्पतिको सिङ्गापुरबाट स्वदेश फिर्तीको बारेमा चर्चा गरौँ। जेनजी आन्दोलनको दोस्रो दिन अर्थात् भाद्र 24 गते शेरबहादुर देउवा दम्पति घरमै बसिरहेको अवस्थामा अकस्मात आन्दोलनकारी समूहहरू त्यो घरमा प्रवेश भयो। के के भयो हामी सबै जानकार छौँ, म त्यसबारेमा दोहोर्याउने काम गर्दैन दर्शकवृन्द। त्यहाँ दुवैजनालाई कुटपिट भयो, हामीले भिडियोमा दृश्य देखेका हौँ। उहाँहरूको घरभित्रका तीनवटा कोठामा राखिएका नोटका बन्डलहरू जलाएर खरानी बनाइए, त्यो पनि हामीहरूले भिडियोमा देखेका हौँ। र उहाँलाई पछि उद्धार गरियो र सुरक्षित राख्ने काम गरियो, उहाँहरूको ज्यान बचाइयो, दृश्यमा यही देखियो। पछि उहाँहरू लामो समयसम्म अस्पतालमा बसेर उपचार गराउनुभयो। उपचार गराइसकेपछि पार्टी कार्यालयमा बैठकमा उपस्थित हुन आउनुभयो, स्वस्थताको जानकारी पनि दिनुभयो र लगत्तै सिङ्गापुर उडान भर्नुभयो उपचारकै निम्ति भन्ने उहाँहरूबाट जानकारी गराइयो। तर उहाँहरू सिङ्गापुर उपचारको निम्ति गइसकेपछि देशभित्र व्यापक आलोचना भयो। उहाँहरूले जलेर खरानी भएको बाहेक अरू बचेको नोट जम्मा गर्नको निम्ति सिङ्गापुर यात्रा तय गर्नुभएको हो भन्ने टीका टिप्पणी पनि आयो। सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा यस्ता टीका टिप्पणीहरू व्यापक रूपमा आए। स्वाभाविक रूपमा उहाँहरूको आचरण अनुसार यस्ता टिप्पणीहरू अन्यथा मान्न सकिँदैन दर्शकवृन्द। उहाँहरूले जो आचरण प्रदर्शन गर्नुभयो दुवैजनाले भ्रष्टाचारी आचरण उहाँहरूले प्रदर्शित नगरेको भए देश अहिलेको अवस्थामा पुग्ने थिएन, देश बेरोजगार युवाहरूको थलो बन्ने थिएन। नेपाल 1 करोड नेपाली युवाहरूलाई अहिले वैदेशिक रोजगारीमा जान बाध्य बनाएको छ यो देशले। यो देशको पाँचौं पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसक्नुभएका शेरबहादुर देउवाले विशेष जिम्मेवारी लिनै पर्छ। उहाँ पञ्चायतकालमा जति लोकप्रिय हुनुहुन्थ्यो त्यो लोकप्रियता यतातिर दलीय जिम्मेवारीका साथ सत्ताको हिस्सेदारी बन्न जाने क्रममा गुमाउँदै जानुभयो। प्रत्येक दिन उहाँको लोकप्रियता खस्किँदो छ। अझ आरजु राणासँग बिहे गरेपछि र अमेरिकन एम्बेसीका राजदूत जुलिया चाङ ब्लक त्यति बेलाका शेरबहादुर देउवा र आरजु राणाका बीचमा बिहे गराउने लमी हुनुहुन्थ्यो अमेरिकी राजदूतावासका राजदूत जुलिया चाङ ब्लक, महिला नै हुनुहुन्थ्यो उहाँ। उहाँले बिहे गराइदिनु भएको हो। उहाँहरू दुईजनाको बिहे भएदेखिबाट शेरबहादुर देउवामाथि आरजु राणाले आफ्नो शासन जमाउन थाल्नुभयो, जसको कारणबाट शेरबहादुर देउवामा पदीय महत्वाकांक्षा बढ्दै जानु र पार्टीमा गिरिजा प्रसाद कोइरालासँग प्रतिस्पर्धामा उत्रिँदै जानु र नेपाली काङ्ग्रेसलाई विभाजनसम्म गर्ने जोखिम पनि उहाँले मोल्नुभयो। विभाजन गर्नुभयो, फेरि जोडिनुभयो र गिरिजा प्रसाद कोइरालासँग टक्कर लिने नेपाली काङ्ग्रेसभित्रको कोही नेता देखियो भने शेरबहादुर देउवा नै देखियो। त यो आन्तरिक राजनीतिमा सन्तुलन कायम गराउनको निम्ति शेरबहादुर देउवाको कला वास्तवमा अनुकरणीय छ। उहाँले गिरिजा प्रसाद कोइरालालाई पनि तह लगाउन सक्नुभयो। गिरिजा कोइराला जीवितै रहँदा उहाँलाई किनारा लगाएर आफू प्रधानमन्त्री बन्ने सफलता पनि शेरबहादुर देउवाले प्राप्त गर्नुभएको हो।
माओवादी युद्ध उत्कर्षमा पुगेको बेला शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो। जुन बेला सङ्कटकाल लागेको थियो दर्शकवृन्द, जो सङ्कटकालपछि अत्यधिक नागरिकहरू मारिए, सङ्कटकाल लागेपछि सर्च एन्ड डिस्ट्रोय, सेनाले भेट्टाए सेनाले मार्ने, प्रहरीले भेट्टाए प्रहरीले मार्ने, माओवादी युद्धकालका घटनाहरू, कहाली लाग्दा घटनाहरू त्यो बेलाका हामी सम्झना गर्छौँ। त्यो बेला सरकारको नेतृत्व गरेको व्यक्तित्व शेरबहादुर देउवा नै हुनुहुन्थ्यो। सारा देशका उद्योगहरू कौडीको मूल्यमा बेचेर निजीकरणको नाममा देशका सरकारी स्वामित्वमा रहेका सबै उद्योगहरू निजी व्यापारीहरूको कब्जामा पुर्याइयो। यसमा शेरबहादुर देउवाजीको भूमिका महत्त्वपूर्ण रह्यो। उहाँले नै जस अपजस जे लिनुपर्ने हो उहाँले लिनुपर्ने बाध्यता हुन्छ। त्यसपछि बेरोजगारी सुरुवात भयो, उपभोग्य वस्तुहरू उत्पादन हुन छोड्यो देशमा, कृषि उत्पादनमा कमी आउन थाल्यो देशमा, कृषिमा लाग्ने युवाहरू वैदेशिक रोजगारीतिर, उद्योग कल कारखानाहरूमा काम गर्ने युवाहरू उद्योगै बेचिएपछि कहाँ जाने? वैदेशिक रोजगारीमा जाने खाडीतिर। यो अभियानै चल्यो, जुन अभियानले मैले भनिहालेँ 1 करोडको लगभग सङ्ख्या पुगिसक्यो वैदेशिक रोजगारीमा पुगेका छन् युवाहरू। दर्शकवृन्द, यो सबै परिस्थितिको मूल जिम्मेवार भनेको शेरबहादुर देउवा। उहाँको अकर्मण्यताले काम गरेन, उहाँको नियतै त्यस्तै भएर उहाँले देशलाई बर्बादै गर्ने कसम खाएरै अगाडि बढ्नु भएको हो। किनभने यो देशलाई बर्बाद गराउनको निम्ति नेपालका नेताहरूको मात्र भूमिका छैन, वैदेशिक शक्ति केन्द्रहरूको पनि ठुलो भूमिका छ। वैदेशिक शक्ति केन्द्रहरूको इसारामा काम गर्ने नेताहरूमध्येमा पहिलो पात्र शेरबहादुर देउवा गनिनुभयो। शेरबहादुर देउवाकै कारणबाट यी सबै गतिविधिहरू भए। त शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको सभापतिको नेतृत्व पनि पाउनुभयो। सभापतिको नेतृत्व पाइसकेपछि पार्टीभित्र पनि जबरजस्त आफ्नो हैसियत पकड बनाउनु भयो। उहाँले बलियो हैसियतमा बसिसकेपछि उहाँसँग प्रतिस्पर्धा लिन खोज्ने कोही पनि नेता निकै कमजोर अवस्थामा पुगेको हामीले देखिरहेका छौँ दर्शकवृन्द। तथापि देशको हितमा कुनै पनि काम गर्न नेपाली काङ्ग्रेस अगाडि बढ्न सकेन। कसको कारणले? त्यसको सभापति शेरबहादुर देउवाको कारणले। जताततैबाट उहाँ बहुमतमा हुनुहुन्छ, उहाँलाई कमजोर गराउन सक्दैन। शेरबहादुर देउवाले जे चाह्यो नेपाली काङ्ग्रेस त्यही बाटोमा घिसारिने अवस्थामा पुग्यो। शेरबहादुर दाई सबै कुराका निर्णायक शक्ति बन्नुभयो। नेपाली काङ्ग्रेस शेरबहादुर काङ्ग्रेसको रूपमा रूपान्तरित भयो। अन्य राजनीतिक पार्टीहरूमा पनि रह्यो रहन त दर्शकबिन, नेकपा एमाले केपी बाको निर्देशनभन्दा बाहिर गएन। नेकपा माओवादी केन्द्र प्रचण्ड कामरेडको कमान्डिङभन्दा बाहिर गएन। युद्धकालको कमान्डिङ उहाँलाई सम्झना आइरह्यो अहिलेसम्म पनि, 2 दशकसम्म पनि एउटा प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक परिपाटीमा पनि, संसदीय पद्धतिमा आएर पनि प्रचण्डले आफूलाई आफ्नो पार्टीभित्र आफू नै सर्वेसर्वा, त्यहाँ कुनै सिद्धान्त छैन, त्यहाँ कुनै आदर्श छैन भन्ने सन्देश उहाँले पनि दिनुभयो। यानि कि यी तीनवटै पुराना भनिएका राजनीतिक पार्टीहरूमा सिद्धान्त, आदर्श, साङ्गठनिक प्रक्रिया, सामूहिक नेतृत्व प्रणाली यो कुनै पनि सङ्केत देखिएन। एउटै गन्तव्यमा यी तीनवटा पार्टीहरू अगाडि बढ्न थालेपछि नेपाली जनतामा विकल्प रोज्ने अभियान सुरु भएको हो दर्शकवृन्द। यो हामीले देखेको कुरा हो। यो सबै गतिविधिलाई पटक पटक खबरदारी नगरिएको होइन। मैले धेरै पटक चर्चा गरेको छु कि रवि लामिछानेले सञ्चारकर्मीको भूमिकाबाट खबरदारी गर्दै आए। यी तीनवटै पार्टीका नेताहरूलाई मैले पनि खबरदारी गर्दै आएँ बारम्बार। तपाईँहरूको अकर्मण्यतापूर्ण क्रियाकलापले गर्दा, तपाईँहरूको अलोकतान्त्रिक क्रियाकलापले गर्दा, तपाईँहरूको परिवारवादी चिन्तनले गर्दा, तपाईँहरूको द्रव्य मोहले गर्दा, तपाईँहरूको राष्ट्रिय स्वाधीनताका विरुद्धमा गरिरहेका क्रियाकलाप र जनताको जीवनस्तर माथि उठाउने भन्दा पनि जनताको जीवनस्तर झन् पछि झन् तल खसाल्ने प्रक्रियामा अनवरत लम्पसार परिरहेको कारणले गर्दा र विदेशी शक्ति केन्द्रहरूको इसारामा तपाईँहरूले काम गरिरहेको कारणले गर्दा जनतामा व्यापक वितृष्णा पैदा भइरहेको छ।
यो वितृष्णाले जनतामा निराशा पैदा गराइरहेको छ। यो निराशाको परिणाम के हुन्छ? निकै भयावह हुनेछ, यो विस्फोटक बन्नेछ भन्ने कुरा मैले दर्जनौं पटक लेखेको छु, बोलेको छु दर्शकवृन्द। तर कुनै पनि पार्टीका नेताहरूलाई खबरदारीले पटक्कै पनि सचेत बनाएको पाइएन। सबै आफ्नो अहङ्कारमा हुनुहुन्छ। जे गरेका छौँ हामीले त्यो सही काम गरेका छौँ भन्ने अहङ्कार सबै नेताहरूमा देखियो। भाद्र 23 र भाद्र 24 को जेनजी आन्दोलनको झड्का त्यसैको परिणाम हो। एकैपटक आउँछ, विस्फोट हुन्छ, त्यो विस्फोटले तपाईहरूलाई सिद्ध्याउँछ। मैले त भन्दै आएको थिएँ यो कुरा, आखिर सिद्धियो। आज नेपाली काङ्ग्रेस कहाँ छ? नेकपा एमाले कहाँ छ? नेकपा माओवादी केन्द्र कहाँ छ? कहाँ गए त्यत्रा त्यत्रा शक्तिशाली पार्टीहरू? कहाँ गयो नेपाली काङ्ग्रेस र नेकपा एमालेको 2/3 बहुमतको सरकार? मैले यो 2/3 बहुमतको सरकार बन्दा बित्तिकै पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारको चर्चा गरौँ अलिकति। यो दुईवटा पार्टी जोडिएर 2/3 बहुमतको सरकार बन्दा बित्तिकै पनि मैले सम्झना गरेको थिएँ श्रीलङ्का र बङ्गलादेशलाई। त्यहाँ पनि त 2/3 बहुमतका सरकारहरू ढले। जनअपेक्षित काम गर्न सकिएन भने 2/3 बहुमत होइन, त्योभन्दा पनि अझ बलियो बहुमत पनि टिक्न सक्दैन भन्ने दृष्टान्त छिमेकी देश बङ्गलादेश र श्रीलङ्काबाट सिकौँ। मैले मात्र होइन, यो खबरदारी त प्रचण्डले पनि गर्नुभयो। माओवादी केन्द्रको अध्यक्षको हैसियतबाट उहाँले खबरदारी गर्नुभयो। रवि लामिछानेले संसदको रोस्ट्रममै उभिएर गर्नुभएको थियो। तर केपी ओली र शेरबहादुर देउवालाई त्यो 2/3 बहुमतको अहङ्कारले छोडेन। उहाँहरू त्यो अहङ्कारमा चुर्लुम्म डुबेर बस्नुभयो। हेर्नु भएन उहाँहरूले फर्केर बङ्गलादेशमा के भयो, श्रीलङ्कामा के भयो। अरू कसैको खबरदारीले पनि उहाँहरूलाई सचेत बनाएन। उहाँहरूमा त्यो गजबको अहङ्कार देखा पर्यो, जुन अहङ्कारको कारण मात्र होइन, त्यो अहङ्कारका बीच उहाँहरूले विरोधीहरूलाई दमन गर्ने कार्यशैली अनौठो किसिमबाट अपनाउनु भयो। टुँडीखेलको घटनालाई लियौँ हामीले। गौरा पर्वको दिन टुँडीखेलमा केपी चोर देश छोड, शेरे चोर देश छोड भनेर उहाँहरूकै समुपस्थितिमा नाराबाजी भयो। व्यापक सुरक्षा घेरा छ, सेनाको सुरक्षा छ, प्रहरीको सुरक्षा छ। त त्यो प्रहरी र सेनाको सुरक्षाका बीच पनि उहाँहरूको विरुद्धमा नाराबाजी लाग्नु र देश छोड भनेर खबरदारी गर्नु यो सामान्य खबरदारी त थिएन। यो बुझ्न सकेको भए उहाँहरूलाई सजग बनाउने खालको खबरदारी थियो, उहाँहरूलाई सचेत बनाउने खालको खबरदारी थियो। हामी अब सच्चिनुपर्छ भन्ने सन्देश त्यो खबरदारीले उहाँहरूलाई दिएको थियो। त त्यो टुँडीखेलको खबरदारीलाई पटक्कै उहाँहरूले सुन्नु भएन। बरु सिसी क्यामेराको फुटेज प्रयोग गरेर त्यसबाट देखिने केही युवाहरू धमाधम पक्राउ गरिए। पक्राउ गरेर उनीहरूलाई दण्ड जरिवाना गरियो। कतिपय वैदेशिक रोजगारीको निम्ति विभिन्न जिल्लाबाट राजधानी आइपुगेका र त्यो अवसरमा टुँडीखेलमा नाराबाजी गर्न समेत पुगेका युवाहरू पनि पक्राउ परेको देखियो। मैले उपचारको निम्ति पैसा राखेको थिएँ भन्दै 10,000, 20,000, 25,000 रुपियाँ धरौटी राखेर उनीहरू थुनामुक्त भए र जहाज चढेर वैदेशिक रोजगारीतिर गए। उनीहरूको आत्माले के भने होला त्यो बेला? नारा लगाउन पाइएन, असन्तुष्टि व्यक्त गर्न पाइएन आफ्नो अभिभावकका विरुद्धमा। प्रधानमन्त्री भनेको त 3 करोड नेपाली जनताको अभिभावक हो। त्यो अभिभावकको कामप्रति गुनासो गर्न नपाइने, त्यो अभिभावकलाई खबरदारी गर्न नपाइने, त्यो अभिभावकलाई गाली समेत स्वाभाविक हो। राम्रो काम गरेनौ तिमीले देश छोड, यो भन्नु प्रत्येक नेपाली जनताले आफ्नो अभिभावकलाई लोकतान्त्रिक अधिकार त हो नि त। त्यो लोकतान्त्रिक अधिकार प्रत्येक नागरिकले प्रयोग गर्न पाउनुपर्छ। त्यही अधिकारको प्रयोग गरेका हुन् टुँडीखेलबाट नेपाली युवाहरूले। यो विरोधलाई सुनिएन। अझ त्योभन्दा अगाडि बढेर इन्द्रचोकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेनको तस्बिर अङ्कित टी सर्ट लगाएका केही युवाहरू देखिएपछि प्रहरीले धरपकड गर्यो। शक्ति प्रयोग गर्नुको पनि एउटा सीमा हुन्छ नि दर्शकवृन्द। त्यो धरपकड तत्काल आलोचनाको विषय बन्यो, आलोचना गरियो। मेयरलाई मन पराए, मेयरको टी सर्ट लगाए, के बिग्रियो त? के बिग्रने कुरा त भएन।
शेरबहादुर देउवाको तस्बिर अङ्कित टी-सर्ट पनि लगाएकै हुन्, प्रचण्डको तस्बिर अङ्कित टी-सर्ट पनि लगाएकै हुन्, टोपी लगाएकै हुन्, ब्याच लगाएकै हुन्, केपी ओलीको तस्बिर अङ्कित टी-सर्ट लगाएकै हुन्, वामदेव गौतमजीको तस्बिर अङ्कित टी-सर्ट लगाएकै हुन्। यो प्रत्येक नेताहरू जो लोकप्रिय बनेका हुन्छन्, लोकप्रिय बनेका नेताहरूको त्यो लोकप्रियता त्यो टी-सर्टमा तस्बिर छापेर त्यो टी-सर्ट प्रयोग गरेर पनि प्रदर्शित गर्ने गरिन्छ। त्यो नेताको लोकप्रियता प्रदर्शित गर्ने एउटा तरिका हो। बालेनलाई मन पराउनेहरूले बालेनको तस्बिर अङ्कित टी-सर्ट लगाउँछन् भने तिनलाई धरपकड गर्नुपर्ने आवश्यकता किन? दिनभरि सिंहदरबार प्रहरी हिरासतमा राखेर उनीहरूलाई छोडियो। यसले पनि केपी ओलीको लोकप्रियताको सन्देश दिएको थियो। धराशायी हुँदै हुनुहुन्छ तपाईँ, देखिएकै थियो। त्यसपछि दरबार मार्गमा एउटा साङ्गीतिक कार्यक्रम, त्यो साङ्गीतिक कार्यक्रममा पनि नाराबाजी भयो, त्यसले पनि सन्देश प्रवाह गरेको हो। दलका नेताहरू अलोकप्रिय बन्दै हुनुहुन्छ है, तपाईँहरू सचेत बन्नुहोस्। केही सीमित सङ्ख्याले केपी बा I love you भनेर भन्छन्, मक्ख परिदिनुहुन्छ केपी ओलीजी। उहाँले अरू विरोधीहरू पनि हुन्छन्, त्यो विरोधीहरूले विरोधै गर्ने उनीहरूको काम हो। मेरा समर्थकहरू धेरै छन्, उनीहरूले मलाई I love you KP बा भनेकै छन् भन्ने कोणबाट चित्त बुझाउने गर्नुभएको रहेछ भन्ने कुरा अहिलेको यो परिवर्तित परिस्थितिमा सत्ताबाट शर्मनाक तरिकाले अत्यन्त दयनीय अवस्थाबाट नेपाली सेनाले रेस्क्यु गरेर ज्यान बचाएर अहिले बस्नु परेको अवस्थामा समेत उहाँ अन्तर्वार्तामा बोल्ने गर्नुभएको छ केपी ओलीले कि मेरा विरोधीहरूले मलाई गाली गर्नु सामान्य कुरा हो, मेरा विरोधीहरूले मेरा विरुद्ध नारा लगाउनु, मेरा विरोधीहरूले म मरोस् भनेर कामना गर्नु कुनै ठुलो कुरा होइन भनेर भन्नुहुन्छ। यो धेरै गम्भीर कुरा हो। झन् देशको शासकीय प्रमुखको जिम्मेवारीमा पुगिसकेपछि कसैलाई पनि विरोधी ठान्नु भएन त्यो व्यक्तिले। मेरो सुझाव हो यो, चाहे केपी ओली बन्नुहोस् शासकीय प्रमुख, चाहे देउवा बन्नुहोस् शेरबहादुरजी, चाहे प्रचण्डजी बन्नुहोस्, जो सुकै नेता शासकीय प्रमुखमा आउनुहोस्, 3 करोड नेपाली जनता तपाईँका परिवारका सदस्य हुन्। ती सबै परिवारका सदस्यहरूलाई खुसी बनाउने, उनीहरूलाई सन्तुष्ट तुल्याउने तपाईँहरूको कामबाट हो, तपाईँहरूको मुखले होइन। त्यो चोथाले बोली जो बोल्नुहुन्छ, त्यो चोथाले बोलीले सबैलाई ईर्ष्यालु बनाउने काम गरिराख्नु भएको छ। यो काममा सबैभन्दा अग्रसर केपी ओली हुनुहुन्छ, देखिएको कुरा हो। त्यसकारण दर्शकवृन्द, राजनीतिक पार्टीहरूलाई जेनजी आन्दोलनले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले प्रतिरक्षात्मक अवस्थामा पुर्याइरहेको छ। एमाले विभाजनको सङ्घारमा छ, माओवादी विभाजित भइसक्यो, फेरि जोडिएको छ। सानातिना बुढाखाडा नेताहरूलाई समेटेर प्रचण्डले 10वटा राजनीतिक पार्टीहरूलाई एक ढिक्का बनाए भनेर गर्वानुभूति गरिराख्नु भएको छ। यो राम्रो कुरा हो। उहाँले जे गर्नुभएको छ अहिले 10वटा वाम शक्तिलाई जोड्नुभयो, अरू छितरिएकालाई पनि जोड्न सक्नुहोस्, तर सबै वामलाई जोडिसकेर 2/3 बहुमतको सरकार बनाएर पनि देशलाई के दिन सकियो, जनतालाई के दिन सकियो? 3.5 वर्षसम्म वाम शक्तिकै 2/3 बहुमतको सरकार सञ्चालन भएको हाम्रो देशमा। त्यसमा पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्र सम्मिलित दुईवटा पार्टीहरूको एकीकरणबाट शक्तिशाली पार्टी बन्यो र त्यो पार्टी सरकारमा पनि गयो, 2/3 बहुमतको सरकार बनायो, संविधान संशोधन गर्न सक्ने हैसियतमा पनि पुग्यो। के गर्यो त? सबभन्दा हेर्ने कुरा त्यो हामीले 3.5 वर्षसम्म कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकारले के गर्यो? विदेशी शक्तिको स्वार्थलाई विशेष रूपमा ध्यान दिने बाहेक अरू कुनै पनि काम गरेन। त्यही समयावधिमा हो नागरिकता विधेयकले विशेष चर्चा पाएको, त्यही समयावधिमा हो एमसीसी सम्झौताले प्रवेश पाएको। अझ 2/3 बहुमतको कम्युनिस्ट पार्टीको सरकारलाई ढालेर प्रचण्डजी र माधव कुमार नेपालजीले नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार बनाएर एमसीसी सम्झौता संसदबाट पारित गर्नुभयो। यो बहादुरी प्रदर्शित गर्नुभएको थियो। के फलिफाप भयो त? कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकार भए पनि त केही हुँदो रहेनछ। अथवा दुई प्रजातान्त्रिक लोकतान्त्रिक पार्टीहरूको सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्यो, दुई तिहाई बहुमतकै बन्यो उहाँहरूको पनि। उहाँहरूले के गर्नुभयो त? देशको हितमा के गर्नुभयो? नेपाली जनताको हितमा के गर्नुभयो? आत्मसमीक्षाको विषय हो। केही गरिएन, जसको परिणाम हो जेनजी आन्दोलन। कम्युनिस्ट पार्टीको दुई तिहाई बहुमतले पनि केही लछारेन, काङ्ग्रेस र कम्युनिस्ट मिलेर बनाइएको दुई तिहाई बहुमतको सरकारले पनि केही लछारेन। भनेपछि कहाँ छ दोष, कहाँ छ कमजोरी? कमजोरी पत्ता लगाउने कि नलगाउने? यो संसदीय पद्धतिबाट देशको कार्यकारी प्रमुखको निर्वाचन गर्ने जो पद्धति हो, यो पद्धतिले जनताप्रति कार्यकारी प्रमुखलाई जवाबदेही बनाइरहेको छैन, देशप्रति जिम्मेवारी बोध बनाइरहेको छैन, छर्लङ्ग छ नि त कुरा। त्यसकारण यो पद्धतिको विकल्प खोजौँ भनिएको यति हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आवाज यही होइन। यही आवाज सुनाउँदा सुनाउँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि यसमा सहमत हुनुभएको थियो, डाक्टर बाबुराम भट्टराई पनि यसैमा सहमत हुनुभएको थियो। तर अहिले कहाँ गयो त उहाँहरूको त्यो आवाज? अहिले त विकल्प खोज्ने परिस्थिति पनि विकास भएको छ। अहिले राजनीतिक पार्टीहरूको सरकार छैन, संविधानले काम गरिरहेको छैन, संविधान विपरीतको अन्तरिम सरकार बनेको अवस्था छ। यो अवस्थामा यदि संविधानै परिवर्तन गर्नुपर्छ भने पनि त्यसतर्फ अग्रसरता देखाउने, संसदीय पद्धतिभन्दा बाहिरबाट कार्यकारी प्रमुख निर्वाचन गरेर त्यसलाई अभ्यासको रूपमा लगेर त्यसबाट सुधार हुन्छ कि त्यो पनि प्रयास गरौँ। केही अङ्कुशहरू लगाउनु पर्ने आवश्यकता हुन्छ भने संसदलाई केही अधिकार दिउँ अथवा संविधानमा केही प्रावधान राखौँ। तमाम विकल्पहरू बारेमा सोच्न सकिन्छ। त्यसको लागि सबभन्दा पहिले राजनीतिक दलका नेताहरू गम्भीर बनेर छलफल गर्नुपर्छ। गोलमेज सम्मेलनको आयोजना गरेर सबै राजनीतिक दलका नेताहरूले छलफल गर्ने हो भने बाधे बाधे जायते तत्त्वबोध हो, निश्चित रूपमा निष्कर्ष त आउँछ। समाधानको उपाय के हो त? हामीले दुई दशक गणतन्त्रको अभ्यास गर्यौँ, एक दशक नयाँ संविधानको अभ्यास गर्यौँ, दुईवटा कार्यकाल बिताएको संविधान सभाबाट पारित गरेको यो संविधान हो। यो संविधान मातहतबाट हामीले दुईवटा निर्वाचन गर्यौँ। दुईवटा निर्वाचन गर्दा पनि सरकार स्थायी बन्न सकेन। सरकारको स्थायित्व नबन्नु राजनीतिक स्थायित्व नबन्नु हो। राजनीतिक स्थायित्व बिना देशमा कुनै पनि विकासको गतिले लय समाउने अवस्था देखिएन। त्यसकारण पनि विकल्प चाहिएको देशमा विकल्प आवश्यक छ। सरकारले यो एक दशकको अनुभवको आधारमा जनताको हितमा यो संविधानले केही काम गर्न सक्यो। संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवादको गन्तव्य पछ्याउन सक्यो। संविधानमै तमाम समाजवादका प्रावधानहरू लेखिएका छन्। मैले धेरै पटक चर्चा गरेको छु। धारा 31 देखि धारा 42 सम्म समाजवादलाई पछ्याउने प्रावधानहरू छन्। ती कार्यान्वयन गर्नतर्फ न त कम्युनिस्ट पार्टीको दुई तिहाई बहुमतको सरकारले बन्यो, यही संविधान मातहत बनेको कम्युनिस्टहरूको दुई तिहाई बहुमतको सरकार थियो, किन गरेन त? अनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार पनि दुई तिहाई बहुमतको बन्यो, यही संविधान मातहत बनेको त थियो, किन गर्न सकेन त केही पनि? त्यसकारण संविधान असफल भएको छ। मैले दाबी गरेको कारण यो संविधानले काम गर्दैन, यही संविधानबाट अझ पनि अगाडि बढ्छौँ भनेर राजनीतिक दलका नेताहरूले सोच्ने हो भने अझै देशलाई भड्खालोमा जकाउने सोचमा तपाईँहरू हुनुहुन्छ। त्यसकारण विकल्प सोच्नुहोस्, विकल्प के हो, विकल्प के हो भन्ने कुरा जनतामा जानुस्। जनतालाई आफ्नो देशको कार्यकारी निर्वाचन गर्ने अधिकार दिनुहोस्। जनतामा त्यो कार्यकारी प्रमुख जनताप्रति जवाबदेही बन्ने संविधान बनाउनु पर्यो सबभन्दा पहिले। अहिलेका प्रधानमन्त्री के छन्? केपी ओलीलाई कसले निर्वाचित गरेको हो? प्रष्ट छ हामीलाई कि झापाको एउटा निर्वाचन क्षेत्रका जनताले केपी ओलीलाई निर्वाचित गरेका हुन्, त्यति हो। उहाँ जवाबदेही हुनुपर्ने त्यही झापा जिल्ला, त्यही भएर उहाँले झापा जिल्लालाई विशेष योजनाहरू तर्जुमा गर्नुहुन्छ। शेरबहादुर देउवालाई कसले निर्वाचित गरेको? डडेलधुराको एउटा निर्वाचन क्षेत्रले निर्वाचित गरेको। त्यही भएर उहाँले डडेलधुरालाई मात्रै योजनाहरू तर्जुमा गर्नुहुन्छ। प्रचण्डको अवस्था यही हो।
प्रचण्डले आफ्नो गृह जिल्ला मान्नुहुन्छ चितवनलाई, गोर्खाबाट निर्वाचित भएर आएको भए पनि, कारण उहाँको घर छ चितवनमा, उहाँकी छोरी चितवनको भरतपुर महानगरपालिकामा मेयर भएकी छिन्। त्यसकारण भएको देशको बजेट जति सकेसम्म चितवन जिल्लामै खन्याउने प्रयास प्रचण्डजीको हुन्छ। त्यो यो किन त? सबै जिल्लामा समानुपातिक हिसाब किताबबाट बजेट तर्जुमा गर्ने काम यी नेताहरूबाट किन हुँदैन त भनेपछि जवाबदेहिता छैन। प्रत्येक जिल्लाप्रतिको जवाबदेहिताको अभाव हो। आफू जुन जिल्लाबाट निर्वाचित हुने हो त्यही जिल्लालाई मात्र केन्द्र बिन्दुमा राखेर जब देशको शासकीय प्रमुखको जिम्मेवारी सम्हालेको व्यक्तिले काम गर्न थाल्छ अनि विभेदमा पर्दैनन् जनता, विभेदमा पर्दैनन् जिल्ला। स्पष्ट छ दर्शकवृन्द, हामीले देखेको भोगेको कुरा हो। त अझ दृष्टान्तको रूपमा अर्को दिन्छु दर्शकवृन्द, मैले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जानुभएको थियो। चीन भ्रमणमा गएको बेलामा उहाँले चीनसँग केही सहयोग लिनुभयो। त्यो सहयोग लिने क्रममा डडेलधुरालाई विशेष योजना, झापा जिल्लालाई विशेष योजना। अब यो कसरी सम्भावना भयो त? पछिल्लो दृष्टान्त हो यो। यसैबाट पनि हामी स्पष्ट हुन सक्छौँ, यो संसदीय पद्धतिबाट कार्यकारी प्रमुखको निर्वाचन गर्ने जो हामीले परम्परा बसालेका छौँ, संवैधानिक परम्परा जो छ, यसको अन्त्य आवश्यक छ यदि देशमा परिवर्तन दिने हो भने। दर्शकवृन्द, यसपछि मैले चर्चा गरेको थिएँ, अहिले नेपाल प्रहरीमा महानिरीक्षकको परिवर्तन भएको छ। दानबहादुर कार्कीजी प्रहरी प्रमुखको जिम्मेवारीमा आउनुभएको छ। महानिरीक्षक आइजिपी पनि भन्छ। उहाँको कार्यकाल 28 महिनाको हुनेछ। 28 महिनाको कार्यकाल भनेको 2 वर्षभन्दा बढी नै भयो, 2.25 वर्ष भयो। 2.25 वर्षको कार्यकाल भनेको सामान्य कार्यकाल होइन। उहाँकै कार्यकाल बिचमा धेरै परिवर्तनहरू हुनेछन् देशभित्र। महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ दानबहादुर कार्कीजी भन्ने कुरा यस अर्थमा पनि भन्न सकिन्छ। अहिले जेनजी आन्दोलनले राजनीतिक दलहरू थला परेको अवस्था छ। चुनाव घोषणा भएको छ, चुनाव शान्तिपूर्ण तरिकाले हुन सक्ने सम्भावना छैन। सेनामाथि पनि चुनौती थपिएको छ। सेनाले कार्यकुशलता नअपनाएको भए जेनजी आन्दोलनले शान्ति प्रक्रिया अवलम्बन गर्न सक्ने थिएन, शान्तिमा रूपान्तरित हुने सम्भावनै थिएन। जेनजी आन्दोलन त्यति उग्र भएको थियो। सबै पार्टीका कार्यालयहरू लगभग जलेका छन्, धेरैजसो नेताहरूका निवासहरू जलेका छन्, कतिपय व्यापारिक घरानाका उद्योग कल कारखानाहरू र व्यापारिक घरानाहरू जलेका छन्। त्यो हामीले देखेका छौँ। देशले अपूरणीय क्षति बेहोरेको अवस्था छ। त्यो यो अवस्थाका बीच जिम्मेवारीमा आइपुग्नु भएको प्रहरी महानिरीक्षक दानबहादुर कार्की विशेष महत्त्वपूर्ण जिम्मेवारी उहाँमा छ र नेपाली सेनाले जो आफ्नो कार्यकुशलता प्रदर्शित गरेको छ जेनजी आन्दोलनको दौरानमा, यो देशमा फेरि पनि भयावह आन्दोलनको आँधी बेरी सिर्जना हुने सङ्केत पनि भइरहेको अवस्था छ। राज संस्था पुनर्स्थापनाको नाराले उग्रता लिइरहेको छ। फागुन 25 गते 2081 हामीले देखेका हौँ, पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको निम्ति दशौं लाख नागरिकहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित हुने भन्दै कोटेश्वरदेखि महाराजगञ्जसम्म छपक्कै देखिएका थिए। त्यसले देखिएको छ कि पूर्व राजा ज्ञानेन्द्रप्रति अथवा राज संस्थाप्रति जनतामा एक किसिमको आकर्षण बढेको छ। यो राजनीतिक दलका नेताहरूको अकर्मण्यताले सिर्जना गरेको राजाको लोकप्रियता हो, छर्लङ्ग छ यो कुरा। त त्यो राजनीतिक दलहरूको अकर्मण्यतालाई चुनौती दिँदै वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा गरिएको मुद्दाहरूको घेराबन्दी, नक्कली मुद्दाहरूको घेराबन्दी, बिना अपराध दोषी करार गरेर जेलमा पुर्याइएको छ। यो गणतन्त्र लोकतन्त्र भनेर चित्त बुझाउनु पर्नेछ। न्यायपालिकालाई समेत राजनीतिक दलका नेताहरूले आफ्नो पार्टीको पकडमा राखेर अदालतहरूलाई प्रभावित तुल्याएर, न्यायाधीशहरूलाई प्रभावित तुल्याएर रवि लामिछानेका विरुद्धमा आदेश गर्न पठाइएको अवस्था छ। अपराध गरेको प्रमाण समेत नभएको व्यक्तिलाई जब जेलमा बस्नुपर्ने परिस्थितिको सिर्जना गरिएको छ भने योभन्दा चर्को चलखेल के हो? यो विषयमा सुरक्षा विशेष जिम्मेवारी सम्हालिरहेका नेतृत्वदायी नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देल र नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीजी पनि गम्भीर बन्न जरुरी छ। किनभने राजनीतिक रूपमा यस्ता खालका प्रतिशोधपूर्ण गतिविधिहरू गरिँदा जनतामा असन्तुष्टि बढ्छ, आक्रोश बढ्छ। त्यो असन्तुष्टि र आक्रोशले जनतालाई आन्दोलित गराउँछ। जनता आन्दोलित हुँदाको परिणाम के हुन्छ? अन्तिम धक्का सुरक्षा निकायमा हुन्छ। तमाम प्रहरी कार्यालयहरू जलाइए, प्रहरी अधिकृतहरू पनि मारिए, कुटिए, ज्यानै गुमाउनु पर्यो कति प्रहरी अधिकृतहरूले, त्यो हामीले देखेका छौँ। त्यसकारण सुरक्षा निकायलाई जोखिम मोल्नु पर्ने परिस्थितिको विकास नहोस् भन्नको निम्ति राजनीतिक कर्मीहरूलाई भ्रष्टाचार गर्नबाट रोकौँ। राजनीतिक कर्मीहरू, कर्मचारी, क्षेत्र सबै हो, यी सबै निकायबाट भ्रष्टाचार हुँदा पनि जनतामा असन्तोष पैदा हुन्छ। त्यो असन्तोष पैदा हुँदाको परिणाम जेनजी आन्दोलन हो, अन्तिम परिणाम हो त्यो। त्यसकारण त्यो अन्तिम परिणाम आउनुभन्दा पहिले साना साना गतिविधिहरूबाट विकसित हुँदै जान्छ। मैले भने फागुन 25 गतेको राजाको स्वागतको निम्ति उत्रिएको जनमत, चैत्र 15 गतेको निम्ति त्यही राजाकै राजसंस्था पुनर्स्थापनाको निम्ति गरिएको आन्दोलन र प्रहरी निकायबाट भएको त्यो ज्यादतीपूर्ण दमन चैत्र 15 गते र भाद्र 23 गते विकसित हुँदै गएको जेनजी आन्दोलन र त्यो जेनजी आन्दोलनका दौरानमा पहिलो दिन नै भएको गोलीकाण्ड, यी सबै गतिविधिहरूले सृजना गर्यो भाद्र 24। सबैभन्दा गम्भीर बन्नुपर्ने निकाय भनेको सुरक्षा निकाय नै हो। प्रधान सेनापति अशोकराज सिग्देलजी, प्रहरी महानिरीक्षक दानबहादुर कार्कीजी, अन्तिम झड्का खाने निकाय सुरक्षा निकाय हो। त्यसकारण शासकीय भूमिकामा आउने राजनीतिक व्यक्तिहरूलाई सुरक्षा निकायले खबरदारी गरिरहनुपर्छ। तपाईहरूको खबरदारीबाट धेरै कुरा सुधार हुन सक्छ भन्ने कुरा आशा गर्न सकिन्छ। त अन्तिममा मैले ल्याउँछु, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निशाना बनाइएको छ। अन्तरिम सरकारले जिम्मेवारी सम्हाल्दा बित्तिकै गर्नुपर्ने काम गर्न सकिरहेको छैन। यो पनि सुरक्षा निकायका प्रमुखहरूले ध्यान दिनुपर्ने विषय हो। सुझावबाट हुन्छ, कार्यान्वयनबाट हुन्छ। रवि लामिछाने विरुद्ध लगाइएको मुद्दा के हो? संसदीय छानबिन समितिको प्रतिवेदनमा टेकेर तत्कालीन सरकारले सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर निर्णय गरेको हो। त्यो संसदीय छानबिन समितिको प्रतिवेदनमा टेकेर सरकारवादी फौजदारी मुद्दा लगाउन सकिन्छ कि सकिन्न, लगाउने कुनै ठाउँ छ कि छैन, गम्भीर बनाऊ। अन्तरिम सरकारका जिम्मेवार मन्त्री प्रधानमन्त्रीहरूलाई मैले धेरै पटक अनुरोध गरिसकेँ, उहाँहरूको बुद्धिको बिर्को खुल्दैन। सुरक्षा प्रमुखहरू पनि गम्भीर बन्नुहोस्। मैले अघि भनिसकेँ कि जनतामा विकसित हुने जो असन्तुष्टि हो, त्यो असन्तुष्टिले विस्फोटक बनाउँछ जनतालाई। जनता विस्फोटक भयो भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा जेनजी आन्दोलनबाट पनि हामीले सबक सिक्नुपर्छ। त्यो परिस्थिति फेरि विकास नहोस्। रवि लामिछाने विरुद्ध सरकारवादी फौजदारी मुद्दा आकर्षित हुने आधार त्यो संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनमा छ र मुद्दा लगाइयो कि किन लगाइयो? त्यो अन्तरिम सरकारले केही निर्णय लिन सकिँदैन। निर्णय लिन सकिँदैन भने अध्यादेश जारी गरेर भए पनि सहकारी क्षेत्रमा विकसित समस्या समाधान गर्नको निम्ति एउटा निर्दोष व्यक्तिलाई पक्राउ गर्ने कि दोषीहरूलाई कानुनी दायरामा तान्ने, यो विषयमा गम्भीरतापूर्वक सुरक्षा निकायका प्रमुखहरू र अन्तरिम सरकारका जिम्मेवार व्यक्तित्वहरू सबैले आफ्नो जिम्मेवारी सम्झनुहोस्, बुद्धिको बिर्को खोल्नुहोस् सबैले। हस्, नमस्कार। म निमकान्त पाण्डे।